दोलखाको तामाकोसी नदीमाथि बनेको करिब 55 वर्ष पुरानो फलामे पुल अहिले अत्यन्त जीर्ण र जोखिमपूर्ण अवस्थामा पुगेको छ। नयाँ पुल नामले चिनिने यस पुलमा दैनिक रूपमा बस, टिपर, मालवाहक ट्रकसहित साना ठूला सवारी साधन गुडिरहेका छन्। दोलखाका जिरी, मेलुङ लगायतका सम्पूर्ण गाउँपालिकाका गाउँहरूमा सोलुखुम्बु, रामेछाप, ओखलढुङ्गा तथा तराईका जिल्लाहरू समेत यात्रा जोड्ने अत्यन्तै महत्त्वपूर्ण पुल हो तामाकोसी पुल। तर पुलको कमजोर संरचनाले कुनै पनि बेला ठूला दुर्घटनाको सम्भावना बढाएको स्थानीयवासी बताउँछन्। पुलको अवस्था बिग्रिन थालेपछि करिब 10 वर्ष अघि नै नयाँ पक्की पुल निर्माणको योजना अगाडि बढाइएको थियो। निलगिरी नेसनल जेबी कम्पनीले 2073 भदौ 23 गते ठेक्का सम्झौता गरेको थियो भने 2074 असार 19 गते करिब 9,86,91,000 रुपैयाँमा निर्माणको जिम्मेवारी पाएको थियो। सुरुवाती चरणमा कम्पनीले करिब 5 करोड 36 लाख रुपैयाँ खर्च गरे पनि काम अघि बढ्न सकेन। तीन पटकसम्म म्याद थप्दा पनि निर्माण अधुरै रह्यो। पुलको लम्बाइ 75.16 मिटर रहने योजना थियो, तर हालसम्म दुवैतर्फ पिलर मात्र बनेका छन्। ती पिलरहरू पनि अहिले जीर्ण अवस्थामा पुगेका छन् भने राखिएका फलामे डन्डीहरूमा खिया लागिसकेको छ। निर्माण सामग्रीहरू समेत प्रयोगमा नआई कबाडी जस्तै बनेका छन्। जोखिम मोलेर पुल प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका चालकहरूले गुनासो गर्दै आएका छन्। नेताहरू समेत यही पुल हुँदै यात्रा गर्छन्, तर पुलतर्फ कसैको ध्यान नगएको आक्रोश व्यक्त गर्छन्।
सबै गाडी हिँड्छ, ठुल्ठुलो टेलर गाडीहरू पनि कतिजना हिँड्छ। समस्या आइपर्दाखेरि चाहिँ अब ठेकेदारले पोहोर पनि हामीले त्यो ठेकेदारले पोहोरै बन्छ भन्थ्यो, परारै बन्छ भन्थ्यो, अहिलेसम्म त्यो पुलको लागि केही नै भइरहेको छैन। त्यही भएर चाहिँ अलिकति हामीले जानकारी गरेको। दुर्घटना भने त भयो भने त भइहाल्यो, राति हुनसक्छ, त्यतिखेर पनि हुनसक्छ। अब नेताहरूले पनि दुईचोटि चुनाव जितिसक्यो, अहिलेसम्म नेताहरूले पनि केही त्यति साह्रो त्यहाँपट्टि ध्यान नदिएको हो कि नेताहरूले पनि हामीलाई डेली हिँड्ने बाटो हामी चाहिँ रात बिहान हिँड्नुपर्छ। अहिले हामी सानो गाडी लिएर हिँड्नुलाई पनि धेरै समस्या आइरहेको छ।
सडक पुल महाशाखा सेक्टर नम्बर 2 ललितपुरका अनुसार 3 पटकसम्म निर्माण अवधिको म्याद थप्दा पनि काम नभएपछि अहिले असोजसम्मका लागि कम्पनीको पेशकी रकम रोकेर राखिएको जनाएको छ। प्राविधिक र आर्थिक समस्याका कारण ढिलाइ भए पनि अब अन्तिम पटक तोकिएको समयभित्र पुल निर्माण सम्पन्न गर्ने दावी गरिएको छ। व्यावहारिक कारणले गर्दा पनि ठेक्का क्यान्सल गर्न नसकिएको, तुरुन्त काम सुचारू गर्न ठेकेदारलाई आह्वान गरिसकेको सडक पुल महाशाखा सेक्टर नम्बर 2 ललितपुरकी आरती शाहको भनाइ छ।
एकदम जीर्ण अवस्थामा छ। धेरै मालवाहक ट्रकहरू पनि हिँड्न अलि कठिनाइ नै छ। त्यसको लागि अब यो ठेकेदार को कोले अब ठेक्का लिएको हुन्छ त्यो अब ठेकेदारहरूले एकदम आएर यो पुलको लागि लागि पर्नु पर्यो। यो पुल अब एकदम गम्भीर अवस्थामा छ। हामी यहाँ तामाकोसीवासीहरूलाई नि बस्न एकदम गाह्रो भइरहेको छ यो पुलको कारणले गर्दाखेरि। त्यही भएर यो सकभर यो छिटो छरितोको लागि यो पुल बनाउन हुन अनुरोध गर्दछु।
यहाँको यस्तो अवस्थाबारे थप प्रश्न गर्न खोज्दा निलगिरी नेसनल जेबीका प्रमुख युवराज डाँगीसँग सम्पर्क गर्न सकिएको छैन। आफ्नै अगाडि पुलको यो अवस्था हुँदा पनि स्थानीय ठूलो ठूलो हेर्न बाध्य रहेका छन्। पुल निर्माणको सुरुवात पश्चात पनि दुई पटक आम निर्वाचन भइसके पनि पुल निर्माणमा सरकारवाला निकायको ध्यान नपुगेको भन्दै उनीहरू असन्तुष्ट व्यक्त गरिरहेका छन्। यद्यपि सांसद गंगा कार्कीले भने पटक पटक संसद भवनमा कुरा उठाएका थिए।
यो पुल तपाईँको हाम्रो बाजेको पालादेखि बनेको पुल हो। अहिलेसम्म तपाईँको कुनै मर्मत कार्य भएको छैन। तपाईँको जुन यो अब चार जिल्ला जोड्ने पुल चाहिँ यहाँको धेरै जोखिममा छ। तपाईँको झन् यहाँको मान्यहरू धेरै जितेर ठाउँ ठाउँ पुग्नुभयो, उहाँको पनि ध्यान आकर्षण गर्न, त्यही कारणले गर्दाखेरि यहाँ चाँडोभन्दा चाँडो पहल होस् भन्न चाहन्छु।
तामाकोसी पुलले स्थानीय मात्र होइन तराईसम्मको व्यापारिक आवतजावत र पर्यटन व्यवसायलाई पनि टेवा दिँदै आएको छ। तर पुल निर्माण अलपत्र हुँदा यी क्षेत्रहरू समेत प्रभावित भएका छन्। दोलखाको तामाकोसी पुलले हरेक दिन सवारी साधनसहित मानिसको जीवनलाई जोखिममा पारिरहेको छ। अधुरो पुलले विकास मात्र रोकिएको छैन, जनताको विश्वास पनि कमजोर हुँदै गएको छ। यसैले अब स्थानीय तहदेखि केन्द्रीय तहसम्म सबै निकायले गम्भीर भएर पहल गर्नु जरुरी छ। योजना अधुरै नराखी समयमै काम सम्पन्न गर्ने र जनताको जीवनलाई प्राथमिकतामा राख्ने हो भने मात्र यस्ता आधारभूत संरचना जनताले सुरक्षित र सहज ढंगले प्रयोग गर्न सक्नेछन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।